मेरो नाम प्रभात राई र मेरो युट्युब च्यानल मिस्टर जोजोमा हजुरहरूलाई स्वागत छ। र विशेष गरी कोभिड-19 को महामारीले विश्व नै अशान्ति भइरहेको बेलामा आज हजुरहरू समक्ष म एउटा भिन्न किसिमको भिडियो लिएर उपस्थित भएको छु। र विशेष गरी अहिले वर्षाको समय साथै मकैको सिजन अनि हाम्रो जग्गामा प्रशस्त मात्रामा मकै पाइने गर्दछ र मकैलाई डिफ्रेन्ट तरिकाले पकाएर कसरी घरमा खान सकिन्छ भन्ने हेतुले गर्दा आज म तपाईँहरूको समक्ष क्रिस्पी स्विट स्पाइसी कर्न को पुरा भिडियो लिएर आएको छु। आशा छ तपाईँहरूले यो भिडियो पुरा हेरिदिनुहुन्छ भनेर अनि यो मेरो भिडियोलाई मन पराएर सेयर, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहुन्छ भने अनि विशेष गरी तपाईँहरूलाई म नयाँ जो पनि च्यानलमा हुनुहुन्छ उहाँहरूलाई म निवेदन गर्न चाहन्छु यस्तै किसिमका भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। आउनुहोस् हेरौँ अब पुरा भिडियो कसरी बनाइन्छ।
सर्वप्रथम हामीलाई चाहिने सामग्रीहरूमा मैले अलिकति क्याप्सिकमलाई चप गरेर राखेको छु। त्यस्तै प्रकारले प्याज, टमाटर, हरियो खोर्सानी, गार्लिक अनि अदुवालाई पनि मैले यहाँनिर चप गरेर राखेको छु। त्यसै प्रकारले 1 टेबल स्पुन खोर्सानीको धुलो, 1 टेबल स्पुन जिरा पाउडर, 1 टेबल स्पुन नुन, आधी टेबल स्पुन मरिच पाउडर, 2 टेबल स्पुन कर्नफ्लावर, 1 टेबल स्पुन मैदा, साथै 2वटा लेमनको वेजेसहरूको जरुरत पर्दछ। इम्पोर्टेन्ट आइटम कर्न अथवा मकैलाई करिब 2 मिनटसम्म मैले नुन पानीमा बोइल गरेर राखेको छु अनि ठन्डा गरेर।
र मिक्स गर्ने टाइममा सबैभन्दा पहिला खोर्सानीको धुलो, साथसाथै जिरा पाउडर, मरिच पाउडर, साथसाथै मैदा, त्यसको साथमा अलिकति यो कर्नफ्लावर। यसलाई मजाले मिक्स गर्नुहोस्। तपाईँहरूले देख्न सक्नुहुनेछ यो एकदमै राम्रोसँगले मिक्स भइसकेको छ र सेम टाइम मेरो ओइल पनि गरम भइसकेको छ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुनेछ यो हाम्रो मकै एकदमै यहाँ फ्राई भएर क्रिस्पी भइसकेको छ र यसलाई यतिकै स्न्याक्सको रूपमा पनि युज गर्न सकिन्छ, तर म यसलाई ससमा अलिकति मिक्स गर्न गइरहेको छु, स्पाइसी फ्लेभर दिन गइरहेको छु।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यो मसला रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर। र यसमा अब म यो कर्न मकै एड गर्न गइरहेको छु। बिस्तारै हाल्नुहोस्, एकदम यसलाई जेन्टली चलाउनुहोस्। सेम टाइममा तपाईँको टेम्परेचर पनि डाउन गर्नुहोस्। तपाईँले याद राख्नुपर्ने कुरा दर्शकवृन्द, यो हाल्ने समयमा तपाईँको जुन यो ग्रेभी छ त्यो अलमोस्टली ड्राई भइसकेको हुनुपर्नेछ, नत्र तपाईँको यो जुन मकैको क्रिस्पिनेस हराउनेछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो स्पाइसी क्रिस्पी कर्न रेडी भइसकेको छ। तपाईँहरूले घरमा यसलाई ट्राई गर्न सक्नुहुनेछ बारिसको समयमा अनि आनन्द उठाउन सक्नुहुन्छ। तपाईँहरूले यसलाई एज अ स्न्याक्सको रूपमा पनि खान सक्नुहुनेछ अथवा एउटा डिनरमा, लन्चमा एउटा साइड डिसको रूपमा पनि खान सक्नुहुनेछ। धन्यवाद।